धरान 11 की 22 वर्षीय सिङ्गापुरे लाउरेकी श्रीमती सोनिहाङ लिम्बूको मृत्यु शङ्कास्पद भएपछि केटी पक्षले दिएको जाहेरीका आधारमा केटा पक्षका पक्राउ परेका 4 जनाको म्याद थप भएको छ। 24 गते पक्राउ परेका केटा पक्षका 61 वर्षीय भीम माबु र 28 वर्षीय सन्जु माबु र 25 वर्षीय विमल माबु र 20 वर्षीय हेमकुमार माबुलाई जिल्ला अदालत सुनसरी कर्तव्य ज्यान मुद्दाका 10 दिन म्याद थप गरी अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय धरान प्रमुख डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताए। धरान 11 को कल्याण चोकमा लकडाउनमा सिङ्गापुरे लाउरे आइत माबुसँग बिहा गरेकी सोनीको शव केही दिन अघि कोठामा मृत्यु अवस्थामा फेला परेको थियो। आइत माबु हाल सिङ्गापुर रहेको छन्। माइती पक्षबाट सोनीको हत्या दावी गरी निष्पक्ष छानबिनको माग गरेका छन्। केटा सिङ्गापुर फर्किसकेको, केटी घरमा एक्लै हुँदा परिवारमा मनमुटाव रहेको र केटाको परिवारले स्वीकार नगरेको हुँदा श्रीमतीको हत्या भएको माइती पक्षले आरोप छ। मृतक सोनिहाङमा आज पोस्टमार्टम गरी धरान 14 खत्री धरानमा दाह संस्कार गरिएको छ। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ। जिल्ला अदालत सुनसरी 10 दिनको म्याद थप गरेपछि यो अवधिमा घटनाको बारेमा केही पत्ता नलाग्ने प्रहरीले बताएको छ।